नमस्कार, स्वागत छ तपाईलाई लोकसेवा अपडेट युट्युब च्यानलमा र लोकसेवा तयारीमा रहनुभएका मित्रहरूलाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण प्रश्नहरूको भिडियो मार्फत ल्याएर आएको छु। र आजको विषय रहेको छ नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू। एक नम्बरमा छ, नेपालमा पहिलो राज्य स्थापना कुन वंशले गरेको थियो? नेपालमा पहिलो राज्य स्थापना कुन वंशले गरेको थियो? यसको सही एन्सर रहेको छ गोपाल वंशी। 2 नम्बर, गोपाल वंशीका प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा को हुन्? यसको सही एन्सर रहेको छ यक्षगुप्त। 3 नम्बर, गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरेका थिए? यसको सही एन्सर रहेको छ 521 वर्ष चाहिँ गोपाल वंशीले नेपालमा शासन गरेका थिए। र 4 नम्बर, गोपाल वंशीपछि नेपालमा कुन वंशले शासन गर्यो? गोपाल वंशपछि नेपालमा अहिर वंश अथवा महिषपाल वंश पनि भन्छ त्यसलाई। र 5 नम्बरमा रहेको छ 111 वर्षसम्म शासन गरेको महिषपाल वंशमा कसले शासन गरे, क्रमबद्ध भन्नुहोस् भनेर भनेको छ। यसको महिषपाल वंशको सबैभन्दा पहिलो राजा भनेको चाहिँ मूल सिंह हो र दोस्रो नम्बरको जयसिंह र अन्तिम राजा भनेको भुवन सिंह गरी तीनजनाले चाहिँ 111 वर्षसम्म शासन गरेका थिए। 6 नम्बरमा रहेको छ किराँतकालका प्रथम राजा को हुन्? किराँतकालका प्रथम राजा एलम्बर हुन्। 7 नम्बर, कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? जिते दास्तीको पालामा। जिते दास्ती भनेको चाहिँ यो सातौं राजा हो किराँतीको, किराँती वंशको सातौं राजा हो र हुमती भनेको चाहिँ जिते दास्तीको बुबा हो र ऊ चाहिँ छैटौं राजा थिए। 8 नम्बर, सम्राट अशोक नेपाल आउँदा कुन किराँती राजाले शासन गर्दै थिए? सम्राट अशोक नेपाल आउँदाखेरि चाहिँ इस्थुले चाहिँ शासन गर्दै थियो। र 9 नम्बर, सम्राट अशोकले बनाएको शिलालेखमा कुन लिपि प्रयोग गरिएको छ? सम्राट अशोकले बनाएको शिलालेखमा चाहिँ ब्राह्मी लिपि र पाली भाषा चाहिँ प्रयोग गरिएको छ। भाषा चाहिँ पाली र लिपि चाहिँ ब्राह्मी लिपि चाहिँ प्रयोग गरिएको छ। र 10 नम्बर, सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग भएको थियो? सम्राट अशोककी छोरी चारुमतीको विवाह चाहिँ देवपालसँग भएको थियो। 11 नम्बर, चारुमती र देवपालले बसाएको नगरको नाम के हो? त्यो नगर बसाएको थियो, त्यसको नाम चाहिँ देवपाटन हो। देवपाल मरिसकेपछि चाहिँ चारुमतीले आफ्नो पतिको नामबाट चाहिँ देवपाटन भन्ने चाहिँ नाम राखेकै थिइन्, एउटा नगर बसाएकी थिइन्। र 12 नम्बरमा रहेको छ किराँतहरूको राजधानी कहाँ रहेको थियो? किराँतहरूको राजधानी शङ्खमूलमा रहेको थियो। शङ्खमूल राजधानी चाहिँ शङ्खमूलमा थियो, तर यिनीहरूको ऊ भनेको चाहिँ कता थियो त? 13 नम्बर, पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको प्रमुख कलाकृति मानिन्छ? यो यसको सही एन्सर रहेको छ किराँत। 14 नम्बर, किराँत कालका अन्तिम राजा कसलाई मानिन्छ? किराँत कालका अन्तिम राजा चाहिँ गस्तीलाई मानिन्छ। 15 नम्बर, सोम वंशको राजधानी कहाँ थियो? सोम वंशको राजधानी गोदावरीमा थियो। गोदावरीमा चाहिँ सोम वंशको राजधानी थियो। 16 नम्बर, सोम वंशका प्रथम राजा को हुन्? सोम वंशका प्रथम राजा निमिष हुन्, निमिष। सोम वंशका अन्तिम राजा को हुन्? सोम वंशका अन्तिम राजा भास्कर वर्मा हुन्। 18, लिच्छवीहरू कहाँबाट नेपालमा प्रवेश गरेका हुन्? लिच्छवीहरू भनेको चाहिँ भारतको वैशालीबाट चाहिँ नेपालमा प्रवेश गरेका हुन्। 19 नम्बर, लिच्छवीहरूको आदिपुरुष भनेर कसलाई भनिन्छ? लिच्छवीहरूको आदिपुरुष भनेर चाहिँ सपुष्पलाई भनिन्छ, सपुष्प राजालाई। 20 नम्बर, लिच्छवी कालका राजकीय भाषा के थियो? लिच्छवी कालमा राजकीय भाषा के थियो? राजकीय भाषा चाहिँ संस्कृत थियो, संस्कृत। र 21 नम्बर, लिच्छवी कले कुलकेतु भनेर प्रशस्ति चलाई कुलको गौरव दर्शाउने राजा को हुन्? लिच्छवी कुलकेतु भनेर प्रशस्ति चलाई कुल गौरव दर्शाउने राजा चाहिँ शिवदेव प्रथम हुन्।
22 नम्बर, नेपालका प्रथम लिच्छवी राजा को थिए? नेपालका प्रथम लिच्छवी राजा जयदेव प्रथम थिए। 23 नम्बर, मानाङमा के चिन्ह अङ्कित गरिएको थियो? मानाङमा श्री भोगिनी चिन्ह चाहिँ अङ्कित गरिएको थियो। 24 नम्बर, लिच्छवी कालमा व्यापारीहरूको समूहलाई के भनिन्थ्यो? व्यापारीहरूको समूहलाई चाहिँ सार्थ भनिन्थ्यो, सार्थ। 25, मानदेवको छोराको नाम के हो? मानदेवको छोराको नाम महिदेव हो, महिदेव। 26, लिच्छवी राजा मानदेवले कति वर्ष शासन गरे? लिच्छवी राजा मानदेवले 41 वर्ष यानि कि विक्रम सम्वत 521 देखि 562 सम्म गरेर 41 वर्ष चाहिँ उनले शासन गरे। 27 नम्बर, लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई के भनिन्थ्यो? लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई चारभाट भनिन्थ्यो। 28, लिच्छवी कालमा शुद्ध जातिलाई के भनिन्थ्यो? लिच्छवी कालमा शुद्ध जातिलाई चाण्डाल भनिन्थ्यो। 29, पर्णपुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? पर्णपुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव हुन्। 30 नम्बर, नेपाली इतिहासको स्वर्णकाल कुन काललाई मानिन्छ? नेपाली इतिहासको स्वर्णकाल लिच्छवी काललाई चाहिँ मानिन्छ। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? 31 नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यसको करेक्ट एन्सर रहेको छ मानदेव। 32 नम्बर, नेपालमा अंशु वर्माले कति वर्ष शासन गरे? नेपालमा अंशु वर्माले चाहिँ जम्मा 16 वर्ष शासन गरे, विक्रम सम्वत 662 देखि 678 सम्म। 33 नम्बर, लिच्छवी कालमा कर तथा राजस्व उठाउने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा कर तथा राजस्व उठाउने निकायलाई कुथेर भनिन्थ्यो, कुथेर। 34, शब्दविद्या ग्रन्थ कुन लिच्छवी राजाले लेखेका हुन्? अंशु वर्मा। 35, श्री कलाहा भिमानीको पदवी धारण गर्ने राजा को हुन्? अंशु वर्मा। 36 नम्बर, लिच्छवी कालमा कुन लिपिको प्रचलन थियो? लिच्छवी कालमा ब्राह्मी लिपिको प्रचलन थियो। 37 नम्बर, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई अग्रहार भनिन्थ्यो, अग्रहार। 38, सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने राजा को हुन्? अंशु वर्मा हुन्।